अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि इरानमा 800 जनालाई दिइन लागेको मृत्युदण्डको सजाय रोकिएको जनाएको छ। ट्रम्प प्रशासनले तेहरानले यदि प्रदर्शनकारीहरूलाई मृत्युदण्ड दिएमा सैन्य कारवाहीको विकल्प खुल्ला रहने पनि कडा चेतावनी दिएको थियो। यसैबीच अमेरिकाले दक्षिण चीन सागरबाट आफ्ना एयरक्राफ्ट क्यारियर USS Abraham लिङ्कनलाई मध्यपूर्वतर्फ पठाइसकेको छ। यसले अमेरिका इरानमाथि तीव्र आक्रमण गर्न सक्ने आशंका बढाएको छ। ट्रम्पले स्पष्ट शब्दमा अमेरिका इरानी प्रदर्शनकारीहरूको पक्षमा रहेको र मद्दत बाटोमै छ भनी चेतावनी दिएका थिए। यही कारणले भेनेजुएलाको अवस्था देखेर र अमेरिकी आक्रमणको डरले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको आन्दोलनकारीमाथिको दमनको नीति नरम भएको भन्दै प्रश्न उठ्न थालेको छ। इरानमा डिसेम्बर 28मा महँगी विरुद्ध सुरु भएको आन्दोलन दबाउन सरकारले अत्यन्तै क्रूर दमन गरेको छ र अहिलेसम्म 2800 भन्दा बढी प्रदर्शनकारी मारिएको बताइएको छ। कतिपयले यो संख्या हजारौं रहेको बताइरहेका छन्। यही क्रममा पछिल्ला केही दिनमा 800 प्रदर्शनकारीलाई मृत्युदण्ड दिने तयारी गरिएको थियो, तर अमेरिकाले यस्तो कदम अत्यन्तै खराब हुने स्पष्ट सन्देश दिएको थियो। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले भनिन्, ट्रम्प र उनको टोलीले इरानी अधिकारीहरूलाई प्रत्यक्ष चेतावनी दिएका थिए, जसमा मृत्युदण्डको योजना प्रदर्शनकारीमाथि गरिएको हिंसक दमनसँग जोडिएको थियो। वासिङटनले मृत्युदण्डलाई हिंसात्मक दमनको रूपमा लिएको थियो। एक ब्रिफिङका क्रममा लेभिटले पत्रकारहरूलाई भनिन्, राष्ट्रपतिले जानकारी पाएका छन् कि भोलि दिन लागेका 800 मृत्युदण्डका सजाय रोकिएका छन्। राष्ट्रपतिका लागि सबै विकल्प खुल्ला छन्। व्हाइट हाउसको यो बयान त्यतिबेला आएको हो जब अमेरिकाले प्रदर्शनकारीमाथि क्रूर हिंसा गरेको आरोपमा 5 इरानी अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। समाचार संस्था रोइटर्सका अनुसार वासिङटनले इरानी नेताहरूले विदेशी बैंकहरूमा गरेको वित्तीय कारोबार ट्र्याक गर्न थालेको छ, जसले तेहरानमाथि ठूलो दबाव सृजना गरेको छ। अमेरिकाले इरानका वरिष्ठ अधिकारीहरूको बैंक खाता फ्रिज गर्न सक्ने संकेत दिएको छ। प्रेस सेक्रेटरीले चेतावनी दिँदै भनिन् कि यदि प्रदर्शनकारीसँग सम्बन्धित हत्या जारी रहेछ भने ट्रम्पले तेहरानलाई गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। लेभिटका अनुसार डोनाल्ड ट्रम्प इरानभित्रको घटनाक्रम नजिकबाट निहालिरहेका छन् र उनलाई इरानी अधिकारीहरूबाट मृत्युदण्ड र हत्या रोक्ने आश्वासन प्राप्त भएको छ। उनले भनिन्, राष्ट्रपति र उनको टोलीले इरानी शासनलाई स्पष्ट रूपमा भनेका छन्, यदि हत्या जारी रह्यो भने त्यसको गम्भीर परिणाम हुनेछ। उनका अनुसार ट्रम्पलाई हत्या र मृत्युदण्ड रोक्ने जानकारी दिएको थियो। एक दिन अघि मात्र इरानले 26 वर्षीय प्रदर्शनकारी इरफान सोल्तानीलाई मृत्युदण्ड दिने तयारी गरेको थियो, जसको विश्वभर कडा विरोध भएको थियो। अहिले हिरासतमा रहेका प्रदर्शनकारी इरफान सोल्तानीका परिवारले उनको मृत्युदण्ड स्थगित गरिएको बताएका छन्, तर इरानको सरकारी प्रसारक संस्थाले भने उनलाई मृत्युदण्ड नसुनाइएको जनाएको छ। यता इरानी जनतामाथि भइरहेको दमनको विरुद्ध अमेरिकाले आक्रमणको रणनीति बनाइरहेका बेला इरानसँग कट्टर दुश्मनी साधिरहेको इजरायलले आणविक हतियार परीक्षण गरेको दावी गरिएको छ। नेगेव मरुभूमिमा बिहिबार बिहान 9 बजे मानिसहरू आफ्ना दैनिक काममा व्यस्त रहेका बेला अचानक जमिन हल्लिन थाल्यो। चारैतिर हाहाकार मचियो र अलार्महरू बज्न थाले। क्षेत्रीय तनाव अत्याधिक बढिरहेको समयमा आएको यस भूकम्पले सबैको ध्यान तानेको छ। सबैभन्दा चासोको विषय भनेको भूकम्पको तीव्रता हो। रेक्टर स्केलमा यसको तीव्रता 4.2 मापन गरिएको छ। भूकम्पका झट्का करिब 100 किलोमिटर टाढासम्म महसुस गरिएको थियो। यसको अवधि र तीव्रता कमदेखि मध्यम स्तरको परमाणु परीक्षणसँग मिल्दोजुल्दो भएकाले इजरायलले कुनै न्युक्लियर परीक्षण त गरेको होइन भन्ने अड्कल सुरु भएको छ। बिहिबार आएको भूकम्पका झट्का उत्तर इजरायल, मध्य क्षेत्र र जेरुसलेमको उत्तर भागमा पनि महसुस गरिएको थियो। यद्यपि यस क्षेत्रमा हल्कादेखि मध्यम भूकम्पीय गतिविधिहरू नयाँ होइन, तर इरानमा जारी विरोध प्रदर्शन र राजनैतिक सङ्कटको बीचमा आएको भूकम्पले मानिसहरूमा त्रास फैलाएको छ। भूकम्प आएको क्षेत्रमा डिमोना न्युक्लियर फ्यासिलिटी रहेको छ। अमेरिकी मिक्स्ड मार्शल आर्टिस्ट जेक सिल्ड्सले एक्समा प्रश्न गरेका छन्। डिमोना न्युक्लियर फ्यासिलिटी रहेको ठ्याक्कै यही ठाउँमा आएको यो भूकम्प के ट्रम्पका लागि छिटो युद्ध सुरु गर्नुपर्ने चेतावनी हो? इरानमा डिसेम्बरको अन्त्यतिर सुरु भएका विरोध प्रदर्शनहरू जनवरी 8मा अचानक उग्र बनेका थिए र सन् 1979को इरानी क्रान्तिपछि सबैभन्दा ठूलो आन्दोलन मध्ये एक मानिएको छ। यस अवधिमा 2800 भन्दा बढी मानिसको मृत्यु भएको बताइन्छ। यद्यपि केही रिपोर्टहरूले मृतकको संख्या करिब 12,000 पुगेको पनि दावी गरेका छन्। इरानले भने देशमा अशान्ति फैलाउन अमेरिका र इजरायल जिम्मेवार रहेको आरोप लगाएको छ।